नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। मकवानपुरका साहित्यिक सर्जकहरू, साङ्गीतिक सर्जकहरू, मकवानपुरमा साहित्यिक र सृजनात्मक क्षेत्रमा लागिराख्नुभएका व्यक्तित्वहरू, साथमा मकवानपुर आइपुग्नुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय साहित्यिक सर्जकहरूसँग मैले यो कार्यक्रममा कुराकानी गर्ने गरेको छु। आज मसँग मकवानपुरका एकजना साङ्गीतिक साधक जो आफै कम्पोज पनि गर्नुहुन्छ, मनको आँखाले संसार उज्यालो हेर्नुहुन्छ, ईश्वर खड्का हुनुहुन्छ, गायक ईश्वर खड्का। उहाँ आफ्नै शब्दहरूमा स्वर दिनुहुन्छ। त्यस्तै अन्य साहित्यिक सर्जकहरू, गीति सर्जकहरूको स्वरमा पनि, रचनामा पनि उहाँले स्वर दिने गर्नुभएको छ। ईश्वर खड्का आज मसँग हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ ईश्वर दाई।
धन्यवाद सुभाष भाइ।
मकवानपुरको यो साङ्गीतिक क्षेत्रमा तपाईँ लामो समयदेखि क्रियाशील हुनुहुन्छ, होइन?
हजुर हजुर।
आजभोलिका दिनहरू चाहिँ कसरी बिताइराख्नु भएको छ?
आजभोलि चाहिँ अब साङ्गीतिक क्षेत्रमै छु म। अब सङ्गीत र साहित्यलाई त म छोड्नै सक्दिनँ।
हजुर हजुर
म सङ्गीत र साहित्य भने चाहिँ एकअर्काको परिपूरक नै हो जस्तो लाग्छ र यो दुई चिज नै मलाई मनपर्ने भएको भएर अहिले म साङ्गीतिक नै हलचलमा व्यस्त छु।
हजुर
हाम्रो यो 5 नम्बर वडाको रुद्रेश्वर परिषदमा अहिले चाहिँ एकदम एक महिनाको चाहिँ यो श्रीयन्त्र महायज्ञ हुँदैछ।
हजुर।
यसमा चाहिँ म चाहिँ अहिले भजन टोलीको चाहिँ नेतृत्व गरेर कहिले चाहिँ यसो अलिअलि बिचबिचमा व्याख्या गर्दै भए चाहिँ त्यहाँ बस्ने चाहिँ गुरुहरूसँग बस्न पाउने सौभाग्य पाएको छु भनौँ न।
तपाईँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, गीत गाउनुहुन्छ, म्युजिक गर्नुहुन्छ, होइन?
हजुर।
कहिलेदेखि लाग्नुभयो?
कहिलेदेखि भन्दा मलाई बच्चैदेखि इन्ट्रेस्ट थियो हजुर। जब मेरो भनौँ न यो आँखाहरू ठिक थियो, म चाहिँ दुर्घटनामा परेको थिइनँ, त्योभन्दा पहिलादेखि नै म सानैदेखि 8-9 वर्षदेखि नै मलाई यो साङ्गीतिक क्षेत्र गाउँघरमा मादल बजेको, त्यस्तो नाचेको ओरेको ठाउँमा म एकदम राति निन्द्रामा बिम्झेर सुन्यो भने पनि उठेर जानु मन लाग्ने त्यस्तो किसिमको।
ह ह ह ह
अनि रेडियोहरूमा गीत सुनिरहने, राम्रो गीत बजेको ठाउँमा बसिरहने त्यस्तो बानी थियो मेरो।
हजुर
म बच्चैदेखि सङ्गीतलाई मन पराउँथेँ।
हजुर
पछि मेरो चाहिँ दुर्घटना भइसकेपछि त झन् मलाई माध्यम नै मनोरञ्जन गर्ने यही भयो।
हजुर।
अनि त्यसपछि
तपाईँले दुर्घटनाको कुरो गर्नुभयो, होइन?
हजुर
यहाँको आँखाको जुन हेर्ने क्षमता छ त्यो कमजोर छ, तपाईँ चाहिँ मनले संसार देखिराख्नु भएको छ, होइन?
हजुर।
यो के थियो यसको पछाडिको कारण?
अब यसको पछाडिको कारण चाहिँ स्कुलमा अब 12 वर्षको उमेरमा फुटबल खेल्दाखेरि बलले अब बाहिर आउट गएको बलले चाहिँ ठुलो मान्छेले चाहिँ सुट हानेको बल आएर चाहिँ यतापट्टि दाहिनेपट्टि साइडमा चाहिँ लागेको, टाउकोमा लागेको चाहिँ ऊ फल्ट हो, न्यु चाहिँ त्यो भयो।
हजुर।
त्यसपछि रातभरि ज्वरो आयो। मेरो घर यता राजदेवी गाउँमा थियो। अनि त्यसपछि बल्ल बल्ल हाम्रो त म काठमाडौँ लेबोरेटरी स्कुलमा पढेको,
ह
सानैदेखि म होस्टेलमा बसेर पढेको। हामी खेल्थ्यौँ सधैँ, हरेक वर्ष विन्टर भ्याकेसन हाम्रो यो मिन 50को छुट्टी भन्छौँ हामी, त्यसमा चाहिँ हामी खेल्थ्यौँ।
ह ह
अब त्यो खेल्ने क्रममा चाहिँ अब हरेक साल, अब त्यो अहिलेको कुरा होइन, यो 2032 सालको त्यतिखेरको अब 100-100 रुपियाँ बाजी राख्ने त्यो एउटा भिआइपीहरू पढ्ने स्कुल थियो। मेरो बुवा पनि पुलिसमा हुनुहुन्थ्यो। अनि अब त्यतिखेर अब त्यो त्यही क्रममा एउटा लागेको न्युले म ज्वरो आएर पछि गएर चाहिँ म घरमा आएँ, बसेँ, रेस्ट गरेर पनि धेरै बिरामी भएँ म, ज्वरो आइरह्यो र त्यही कारणले मेरो आँखाको भेनलाई चाहिँ असर गरेछ र मेरो आँखाको भेन सुक्दै गयो। हेर्नुहोस्, अह मेरो रिकभर हुनै नसक्ने।
त्यसपछि रिकभर हुन सकेन, होइन?
मान्छेले मलाई कतिले ट्रान्सप्लान्ट गरिदिन्छु, म आँखा फेरिदिन्छु, म एउटा आँखा दिन्छु भन्ने चाहिँ धेरै थिए। अहिले मेरै वाइफले पनि भन्थिन् कि जब मेरो लभ म्यारेज हो, मलाई माया गर्थिन् उनले, म एउटा आँखा दिन्छु अनि हजुरले मैले बराबर हेरौँ न भन्थिन्, तर त्यो सम्भव छैन।
हजुर। तपाईँलाई त्यसो गर्न रुचि लागेन वा सर्जरीको फिल्डबाटै सम्भव छैन?
हजुर, सम्भवै छैन। किनभनेदेखि मेरो भित्र जुन एउटा जुन उज्यालो रोशनीको पानी भन्छ, एउटा त्यो हुने नसा हो, त्यो सानो भेन हो, त्यो भेन नै पुरै सुकेर मेरो आँखाको ग्लोबै सुक्दै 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 भित्र भित्र गयो।
हजुर हजुर।
पछि काठमाडौँ आउँदाखेरि अनि म यहाँ राजदेवीमा जन्मेको, त्यहाँबाट पछि मलाई यो धेरै बिरामी भयो भनेर चाहिँ स्कुल पनि उता चल्न लाग्ने बेला भइसक्यो, अब छुट्टी सकिन लाग्यो। अनि काठमाडौँ गएपछि हस्पिटलमा अनि डक्टर गोल्ड भन्ने एउटा चाहिँ उहाँ बेलायतको हुनुहुन्थ्यो।
हजुर।
डक्टर गोल्ड उहाँले चाहिँ भनेको चाहिँ मलाई याद आउँछ, यसले आँखा देख्न सक्दैन, यसलाई खुसी राख्नु, यसको आँखा कसरी पनि हुन सक्दैन, यो सुक्दै जान्छ भन्दा भन्दै मेरो आँखा एकदम सुक्दै सुक्दै गयो। पछि के के देवी देवता लाग्यो भनेर हो, मेरो देब्रे आँखा एकदम बाहिर आएर यहाँसम्म आएको थियो, एकदम पोल थियो मलाई। एकजना बुढा मान्छेले यहीँ गाउँमा चाहिँ जडीबुटी लगाइदिनु हुन्थ्यो र मलाई सन्चो हुन्थ्यो 12 घन्टाको लागि।
हजुर।
फेरि भोलिपल्ट बिहानदेखि ठ्याक्कै 7 बजी लाएर जानुहुन्थ्यो, भोलिपल्ट बिहान 7 बजी फेरि मलाई सुरु हुने, यस्तै क्रम चलेर त्यो आँखा देब्रे आँखा धेरै भित्र गयो झन् मेरो यस समस्या।
समस्या रह्यो।
त्यसरी चाहिँ त्यो न्यु चाहिँ त्यो हो खास। म चाहिँ त्यस्तो भएँ, अब एक प्रकार आफ्नै केयरलेसले भएँ भनौँ न। यो विधाताले जन्म चाहिँ ठिक दिएको थियो मलाई।
तपाईँको पछि यो जुन लस भयो होइन, तैपनि तपाईँ आफ्नो इनर्जीलाई चाहिँ म्युजिकका माध्यमले संसारलाई चाहिँ सुनाइराख्नु भएको छ।
हजुर
यो चाहिँ एउटा संसारको लागि पनि प्राप्ति हो, ईश्वर खड्काबाट यो संसारले प्राप्त गरेको छ यो चिज होइन। एउटा यतिखेर तपाईँ आफैले रचना गर्नुभएको एउटा गीतमा आवाज दिनको लागि अनुरोध गरेँ टिम हेरिराख्नुभएका दर्शकहरूका निम्ति।
हजुर, अब हाम्रो सुभाष भाइ त अब साहित्यकार हो है, एकदम भाइको कविताहरू धेरै सुनेको छु मैले। मलाई पनि साहित्य मनपर्ने, अब मिले नमिलेको टुटाफुटा मैले होइन एउटा शब्दको संयोजन गरेँ। एउटामा लेखेको थिएँ मैले, शब्द संयोजन गरेकै हुँ, गजल भयो कि पजल भयो, अब चेतन र चेतन मनको बिचमा ठुलै छलफल भयो होइन।
वाउ।
यस्तो पनि मलाई लेख्नु पनि मन लाग्छ, म ब्रेलको माध्यमबाट लेख्छु।
हजुर।
मैले 12सम्म पास गरेको छु अनि म आफ्नै अक्षर छ मेरो लेख्ने।
हजुर।
मैले एउटा गजल लेखेको छु, सानो सुनाइदिउँ है त, सकेसम्म अब 2-3 शेर सुनौँ।
हवस् हवस् हवस्।
पहिला चाहिँ मैले तखल्लुसकोलाई चाहिँ अलापमा गाएँ है। लटरम अभिलाषीको कल्पनाको बगैँचामा आकाशको फल फल्यो फेरि मन जल्यो, सन्ध्या दीप बल्यो मेरो मन जल्यो, सन्ध्या दीप बल्यो मेरो मन जल्यो, मन्द पवन चल्यो मेरो मन जल्यो, मन्द पवन चल्यो मेरो मन जल्यो, सन्ध्या दीप बल्यो मेरो मन जल्यो। मनमा घाम नलागेरै धेरै वर्ष बितिसक्यो, मनमा घाम नलागेरै धेरै वर्ष बितिसक्यो, मनमा घाम नलागेरै धेरै वर्ष बितिसक्यो, सधैँ रात ढल्यो मेरो मन जल्यो, सधैँ रात ढल्यो मेरो मन जल्यो, मन्द पवन चल्यो मेरो मन जल्यो, सन्ध्या दीप बल्यो मेरो मन जल्यो।
वाउ।
बेमौसमको बादल बोकी बर्सिदिन्छन् नयनहरू, आ आ बेमौसमको बादल बोकी बर्सिदिन्छन् नयनहरू, बेमौसमको बादल बोकी बर्सिदिन्छन् नयनहरू, धरती गल्नु गल्यो मेरो मन जल्यो, धरती गल्नु गल्यो मेरो मन जल्यो, मन्द पवन चल्यो मेरो मन जल्यो, सन्ध्या दीप बल्यो मेरो मन जल्यो। खुसी पर्खी बस्छु भन्थ्यो नवै डाँडा काटेपछि, हे खुसी पर्खी बस्छु भन्थ्यो नवै डाँडा काटेपछि, खुसी पर्खी बस्छु भन्थ्यो नवै डाँडा काटेपछि, उसले पनि छल्यो मेरो मन जल्यो, उसले पनि छल्यो मेरो मन जल्यो, मन्द पवन चल्यो मेरो मन जल्यो, सन्ध्या दीप बल्यो, मेरो मन जल्यो, सन्ध्या दीप बल्यो, मेरो मन जल्यो। धन्यवाद भाइ।
सन्ध्या दीप बल्यो मेरो मन जल्यो। ईश्वर खड्का आफ्नो आवाजमा आफ्नै शब्दमा गजल सुनाउँदै हुनुहुन्थ्यो। हामी टिम टेलिभिजनको कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ। विविध सङ्घर्षका साथ आफ्नो रचना शिल्पमा, आफ्नो सङ्गीत कर्ममा लागिराखेका मकवानपुरका एकजना राम्रा सङ्गीतकार गीतकार ईश्वर खड्का आज मसँग हुनुहुन्छ। हामी पहिलो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।